हेलो हेलो साथीहरू, सबैलाई नमस्कार, गुड मर्निङ। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि म चाहिँ बारीतिर मकै गुताउन भनेर हिँडिसकेँ। बिहानको 6:15 भइसक्यो। अनि हिजो फेरि अलिअलि सोसोरे आयो साथीहरू असिनासितको, अनि असिना सोसोरे आयो। अनि यस्तो छ अहिले हाम्रो गलकोटको अवस्था। अनि बादल चाहिँ त्यहाँ अघि नैबाट ठपक्कै बसेको त्यस्तै बसिरहेकै छ। अनि यस्तो छ हाम्रोतिरको मौसम। पानी परेपछिको चाहिँ एकदमै सफा देखिन्छ क्या अन्त। अनि सबै बुटाबुटीहरूले पनि पालुवा फेरेर भुइँ घाँसहरू पनि खरहरू पनि पलाइसकेर अब चाहिँ एकदमै राम्रो हरियाली देखिने बेला आयो साथीहरू। अनि यस्तो छ हाम्रोतिरको अवस्था। अनि यस्तो छ, म चाहिँ घरदेखि अलि मासतिर आएर मैले भ्लग सुरु गरेको छु साथीहरू। म चाहिँ बारीतिर हिँडिसकेँ, साथीहरू आउँदैछन्। अनि मकै चाहिँ यस्तो बनाएको छ, मेरो बारीमा चाहिँ कस्तो बनाएको छ अनि हेरौँ ल। म चाहिँ आज उक्लिँदैछु। के जात्रै पानी आयो होला, राम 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 राम, खोला बनाएर लगेर। हे यहाँ यस्तो फोहोर मैला बटुलेर बारीमा मल हालेको, बारीको मल भनेको केही राखेको छैन, जम्मै खोली खोली लगेको छ नि भोकमान। म त के गरौँ नि, त्यति ठुलो पानी होइन। यस्तो छ, भातै बढालेर लगेछ कि भगवान। ल हेर्नुहोस् यहाँ बाटोको अर्गटी, बाटोको ढुङ्गा मुढा लगाएर यहाँ क्लियर थुपारेको। ल हेर, कति पानी आयो, कत्रो पानी आयो ल। अनि तपाईँहरूले यतातिर देख्न सक्नुहुनेछ। यतातिर फेरि त्यो काएस होइन, त्यहाँपट्टिको थान, अनि त्यतातिर यतातिर फेरि छुट्टै अर्को गलकोट भन्ने छ अरे। यतातिर चाहिँ मेरो माइत हो साथीहरू, त्यो डाँडापट्टितिर। अनि मेरो माइतको अवस्था माइततिरको हो यो फेरि। अनि यस्तो छ गलकोटतिर। हटियाको बजार चाहिँ त्यहाँ छन् साथीहरू, यस्तरी देखिन्छन्। डाँडा काँडा सफा सफा देखेको छ, एकदमै सुन्दर सफा देखेको छ। अनि यस्तो छ, ल हेर्नुहोस्, सफा क्लियर देखेको छ क्या आज त। हटियाहरू पनि, हटियाको फोहोर मैला जति सबै पानीले पखालेर लग्यो होला क्या नि। अनि छ्याङ राम्रो देखिएको छ। अनि यस्तो छ। ल हेर्नुहोस् यहाँ बाटो एकदमै सफा क्लियर बनाएको छ भोलले। जुका पनि लग्यो हुन्थ्यो नि, जुका पनि लगिदिया हुन्थ्यो हौ। राम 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 राम। यहाँ यस्तो थियो कि हिँड्दाखेरि पनि अल्झिन्थ्यौँ कि हामी। यस्तो थुप्रा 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 अझ पेल्न सकिन्छ क्या। अब यताबाट तर्कियो होला, यता चाहिँ खोला बनाएर गएको छ, यहाँ चाहिँ थुप्रा। अब यो थुप्राभित्र फेरि जुका यति हुन्छ। अनि यस्तो सफा क्लियर गराएको छ नि त। ल हेर यहाँ कत्रो पानी होला कि हिजो। म त निस्किएन, म त निदाइछु, एकदम थाकेको थियो नि त बिहान दिउँसो उठ्दा हिँडेर। अनि हिजो चाहिँ यता बिहे पनि थियो, अनि साथीहरू बिहेको निम्ति खान गए। अनि मेरो चाहिँ सासुआमा जानुभयो, म त आराम गर्छु भनेको त आराम पनि यति आराम गरेँ कि साथीहरू, पानी कत्रो कत्रो लगाएर लगाएर यहाँ बाटो क्लियर गरेको भोलले दरम खोला जत्रो आयो होला। मेरो पालो निस्किएर ननिस्किएर सुतेको भगवान। बाटो त क्लियरै गरेको रहेछ जम्मै ठाउँ सफा बनाएछ क्या नि। अनि यस्तो छ अवस्था। हरे हरे हरे। चुङ्गी ओर्न गएको त मोरो भनेको थिएँ म त। त चुङ्गीले मोरो त भनेको थिएँ। मकै खनम त भन्न पर्यो के रे, हिजो असिनाले हानेछ, ज्वरो काटेर हननन्न पर बस्यो होला बडा, जरा खन्ने झन् मोहने होला। असिनाले थतानको भुलपुल त खनन गरे, ज्वरो काँचो गरे त भन्छन् के रे, अब के गर्नु खन्न पर्यो भनेर आइहाल्यो। फेरि बाटो फेरि 1 घन्टाको बाटोमा उक्लिहाल्यौँ। के गरौँ के गरौँ भयो, लौ लौ असिनाले त विपत्तै बनाएको है। आज पनि अनेरो अनेरै छ। आज पनि दिउँसो पानी आला जस्तो छ। आला ज्वरो कारे नि कार, अनि निरायो नि निराउ, अब के गर्नु त, खन्न परो। जेसुकै होस् खन्ड्यासी हाँस। अब के गर्नु त, आइसकेपछि यत्रो एक घन्टाको बाटो आइसक्यौँ। ज्वरो काटेर विपत्तै हुन् भारै चाहिँ। शान्तिलाई माटो गरौँ होला यार, आइज यार भने। ल आज चाहिँ यस्तो छ। हिजो निम्ता खान गएको टोलीहरी, चौटो खान गएको बुढी झोला डुबेर मोरी भन्छ भयो होला।
भेडाको मासु, ब्रोइलर कुखुराको मासु।
खाएर झन् जिउ दुखाछौ क्या पार्टी हो। त्यो चिसो मासुले त जिउ दुख्छ नि, भेडाको मासुले कस्तो जिउ दुख्छ होइन? 70,000को भेडाको मासु भने होइन?
ठोक भेडा खाने कुखुरा खाने भन्दै।
ए अँ। अनि यस्तो छ अवस्था साथीहरू, के गर्ने, हिउँदोभरि मल बोकेर भगत कालैभरि कालै गोबरको मल ओह्रालो लगेर बसेछन् के अरे हया।
घाँस खाने भयो।
यस्तो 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 खोलेर ल हेर ल हेर, कति खोल्यो होला क्या। राम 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 राम। म त के गरौँ र, मल हाल्नसम्म हालेर ए बरै के मेरो त त्यो घरपट्टिको पाटा त सुन्नु रे कालै पछि फोरेछ क्या। एउटा पाटामा त 7 ठाउँ चिरेछ। राम राम राम, के जाति आएको होला आन पनि। म त सुतेको, ए लापारे सुतेको म त। भयो त बारीको बिजोग छ, यति दुःख गरी गरी मल बोकिन मैले। तँलाई भर मैले यति त गरेको होइन क्या मल बोकेर, के गर्नु सोरेको। ल खन साथीहरू, म खन्छु अब। हयासेको गाउँ यति राम्रो देखेको छ र यो गाउँ कस यहाँ हो चाहिँ के गुल्मीको प्युठान अर्घाखाँची गुल्मी भएको हो। यहाँ हो चाहिँ सम्म देखिने क्या। के गर्नु अब, कसले लगिदिन्छ र हामीलाई यहाँ, कसले लग्दैन लगिदिया त हामीले खन्छौँ। कति धेरै लिएको त्यो पनि उसलाई हो, सीता छन् त्यसलाई यस्तो छ।
यो कारी।
ल साथीहरू, खाजा खाने बेला भएछ यहाँ।
टेन्सन देखा र।
हिजो दुई मग तातो चिया खाएर बल्ल मुटु
बस्ने ठाउँ नभएर अब के गर्ने, ट्याङ्की बन्द गरेको छ, त्यो भए पनि त्यही माथि बसेर खाएको छौँ साथीहरू। कसैले केही नभन्नु होला है।
भने के लाग्यो?
बस्ने ठाउँ नपाएर ओ बानो।
पैसा उठाएको पानी बनाउन जानेलाई जेला गएर चलिरहन्छ।
खाजा खान छौँ।
पानी बनाउन जानेछु भनेर जाने भन्ने अनि सबैले टेन्सन।
ल साथीहरू, हामी चारजना थ्याम। आज भर्खर फेरि एकजना मान्छे भेट्टायौँ। राङ्गे बोकेर हिँड्ने के अरे, यस्तो पानीमा वनतिर जाने, कहाँ कहाँ जाने भन्ने बाटो बिराएर हिँडेको भन्ने, त्यहाँ छोपेर फेरि ल्याम किन होइन फेरि भर्खर यता हो क बाटो त भनेर फेरि।
कहाँ वन मान्छे भेटियो साथी भन्ने छोप्न जान डुबेर
त्यहाँ फेरि यतातिर हो किन उतातिर जाने बाटो यता हो, यता छ आऊ भने यतातिर ल्याम। अनि उनी परे अहिले बसाइ सरेछ क्या उनको पनि गर्दाखेरि यस्तो छ। अब के गर्ने, ठ्याम्मै छेपारोले मुम्रो समाते चाहिँ समाते समाते गर्नु फेरि हामी परे सबैले फेरि हिँड्ने गर्छन् के अरे।
के टोली पर्छ त भन्नौ।
हामी फेरि त्यही भनेको छ भनेको छ गर्दाखेरि बल्ल यति खाजा खाएर यहाँ आँदैछौँ। अनि यतातिर यति छ, मकैलाई ज्वरो आएछ हन न ज्वरो कारेर लागेर बडा अब के गर्नु त, ज्वरो कारे पनि खन्न पऱ्यो बसेको बेलामा।
चारो छाम्दैछु भन।
अनि यही हो साथीहरू, दिउँसो फेरि सुनुडेकोमा जाने, फेरि सुनुडेकोमा तिनचोटि गइसक्यौँ के अरे हामी फेरि। सेटेका दुईचोटि गयौँ, सुनडेकोमा तिनचोटि जान्छौँ, मेरोमा दुईचोटि आयौँ।
सेटेको तिनचोटि होला।
फेरि एउटा छ अझै, एउटा छ सक्नै जानु पऱ्यो। भोलि बिहान खन्यो भने त अब म आन नपाने होला के। अनि अब त्यो यो शान्ति भन्नेकोमा,
होइन, घरमा बोलाउन्न म त।
यो शान्ति भन्नेकोमा फेरि हामी दुईचोटि तिनचोटि चारचोटि म त कतिचोटि जाने होला के अरे। त्यसको दुईचोटि ग्यास सकिन्छ त्यसको आजको।
शान्तिमा दुईचोटि जाने हो।
गर्दाखेरि यस्तो छ साथीहरू, अब के गर्ने?
तिनचोटि।
खोइ कहिले खन्ने?
हाम्रो
म होइन मकै थताने छौ र अझै। लौ न लौ।
होइन बरु खुट्टा
बरु पहिला मकै थताइसकम कलाम त्यो खोया सोया सारम त्यस।
उसको पिरो भयो भने मकै खानालाई पानी आयो मकै ठटाम्ला।
आज त्यही गरम लागेर भयो, बरु मकै नखाना दिनु मकै थताउ भयो, भित्र बसी थताइदिन्छौँ।
पानीमा
ल साथीहरू के गर्नु त, यस्तै हो, समय परे खाने हो के, समय परे त्यस्तै हो। समयले एउटा पातालाई 7 ठाउँ चिरेर
घर बाहिर बस्नु भएको छ भन्नु।
7 ठाउँ, एउटा पातालाई 7 ठाउँ चिरेर माटो र मल भयो जम्मै लगाइसक्यो साथी। टाउको समात्ने गरेर चाहिँ थने जैरी हो। यसलाई 7 ठाउँ चिरेछ, यसलाई 7 ठाउँ चिरी चिरी लगेछ, उहाँ 4 ठाउँ चिरेछ त्यहाँ।
अहिले कौनले यिनीहरूलाई माटोलाई मान्छे त मरेर जान पर्छ भनी लेखिदिएला फेरि।
मै चिरेर केही राख्दैन के रे। अब यस्तो छ, अब ज्वरो
स्ट्यान्डमा हाल्यो भने मैले अलि लेखन्न, उमा फेसबुकमा हाल्यो भने त मैले लेखिदिनु पर्छ।
ज्वरो आयो।
त्यो मल आन्छ भने त्यो आमफुलले फुलखैले एउटा दुइटा मल हाल्ने कत्रा मकैहरू कोदो गरान्थे। अहिले चाहिँ बाटो गर्दा भोल जान्न नि त त्यहाँ, भोल जान्न नि त फेरि हर्कला आन्टीको करङ पाटा फेरि बुद्धिमाल बाग घरतिर त्यो बाउनी बजे पाटा हटो हर्कलाको त दुईवटा ढोरको ठुलो पानी आयो त्यतातिर गएर ताल पर्छ भाइ, डर लाग्नुहुन्छ।
बाटोले गर्दाखेरि यस्तो भएपछि नि के गर्ने हो?
यहाँ नेपाली फैलिएको मेची महाकाल।
उता सेट्ने यसो उठ्ने हो क्या राष्ट्रिय गान गीत के हो र गाँठे? अब हामी त विद्यार्थी यस्तो राष्ट्रिय गान गीत गान त उठ्न पर्छ। उठो के त्यो? ओ के त्यो? छाकी हात राख ल, यसो गर,
कता
यस्तो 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 लोकमा बजे
मेरो छोरीले गीत गाइदा
ल। राष्ट्रिय गानलाई हेला गर्नु न भाइ, राष्ट्रिय गान भनेको राष्ट्रिय गान हो।
उठ अरे गा।
सकिएकै छैन।
शान्ति यहाँ खै त्यस्तो।
जय जय नेपाल गोराफट।